Guys, welcome to back to our channel CTBT Midline।
क्या बोला तूने?
आज यस भिडियोमा हैन तपाईहरु हेर्न सक्नुहुन्छ CTBT chemistry important question हैन, यसबाट आज कुरा गर्नेछौँ हैन। 2083 मा जुन इम्पोर्टेन्ट क्वेसन सोधिन्छ हैन, त्यसको लागि मैले एउटा नोट नै बनाइसकेको छु हैन, एकदम
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खतरनाक तरिकाले, जसबाट तपाईहरुले इजी हुन सकिन्छ हैन, जसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन सोधिन सकिन्छ हैन। ल आजको यस भिडियोतिर लागौँ। जस्तै हैन ल्याब प्रिपरेसन तपाईहरुले एटलिस्ट 10 मार्क्ससम्म सोधिन्छ हैन, lab preparation with chemical properties हैन। त्यही भएर जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ chloroform, nitrobenzene, aniline, ethene, ethyne, diethyl ether हैन, carbon monoxide, sulphur dioxide and hydrogen sulphide। यति मध्ये हैन अहिलेको लागि यसपल्टको लागि कुन मोस्ट इम्पोर्टेन्ट रहेछ हैन, जम्मा यत्रो हाम्रो के भन्छ प्रिपरेसन रहेछ हैन। यसपल्टको लागि मोस्ट इम्पोर्टेन्ट भनेको क्लोरोफर्म भइहाल्यो हैन, त्यसपछि नाइट्रोबेन्जिन नै भइहाल्यो, अनि त्यसपछि हैन इथाइन पनि मोस्ट इम्पोर्टेन्ट नै छ हैन। यति डाइथाइल इथर पनि मोस्ट इम्पोर्टेन्ट नै रहेछ हैन यसपल्टको लागि हैन। यो किन यो अप टु 10 मार्क्ससम्म क्वेसन सोधिन्छ, यसमा 10 मार्क विथ के भन्छ अरे केमिकल प्रोपर्टी अनि त्यति सोध्छ, केमिकल प्रोपर्टी सोध्छ हैन। त्यही भएर तपाईहरु राम्रो केमिकल प्रोपर्टी अनि यसको के भन्छ त्यो केमिकल रियाक्सन प्रोपर्टीहरू सोध्ने गरिन्छ हैन। अर्कोतिर अब क्वेसन यो त अप टु 10 मार्कको क्वेसन थियो हैन। अब अर्को जस्तै 2 मार्कको क्वेसन जस्तै कुन कुन सोधिन्छ हैन, what are antacid and antabase with their write their use हैन, write on the biological importance of sodium, potassium, magnesium and calcium and why CO is toxic हैन। Lewis structure, surface tension, viscosity most important योपल्टको लागि के रहेछ तपाईँलाई एन्टासिड एन्टाबेस भइ नै हाल्यो हैन, मेडिकल युज भइहाल्यो। अनि antacid, antabase and what is analgesic, what is analgesic हैन, एन्टिपाइरेटिक, यिनीहरू क्वेसन डिफाइन सोधिन्छ 2 मार्क जेनरली यस। अनि त्यसपछि लुइस स्ट्रक्चर भइहाल्यो मोस्ट इम्पोर्टेन्ट हैन, यो लुइस स्ट्रक्चर भइहाल्यो, त्यसपछि CO2 भइहाल्यो हैन, अनि सर्फेस के भन्छ सर्फेस टेन्सन एन्ड भिस्कोसिटी यो भइहाल्यो हैन, मोस्ट इम्पोर्टेन्ट 2 मार्क्समा जेनरली सोधिने। अब अर्कोतिर अब के रहेछ, Definition ortho hydrogen and para hydrogen, यो पल्ट यो पास्ट इयर सोधेको क्वेसन नै रहेछ हैन। यो definition ortho hydrogen and para hydrogen, write the name of isotopes hydrogen of each with radioactive। यो क्वेसन चाहिँ तपाईँलाई प्राय एमसिक्युजमा सोध्छ यस्तो क्वेसन हैन, what is the isotopes of the hydrogen and below this, यस्तो क्वेसन आउँछ एमसिक्युजमा हैन। Define heavy water, heavy water D2Oलाई भन्छ हेभी वाटर हैन, त्यसलाई अलि हेर्नु हैन, what is the use of water। अनि phosphorus, define phosphorus with reaction, यो पनि मोस्ट इम्पोर्टेन्ट छ। अनि write short on quartz reaction and ozonolysis with example। यति क्वेसनहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ यस पल्टको लागि। त्यति त यो त यिनीहरू सब त इम्पोर्टेन्टै छैन, तर यिनीहरू चाहिँ मैले भने भन्दाखेरि यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ। अनि यो write on the method for the purification of drinking water and what you mean hard and soft water, what are the causes of hardness of water, यति रहेछ हैन। अब 4 मार्कको लागि हेरौँ, किनभने यो 2082 मा सोधेको question, write the derive ideal gas equation PV equal to nRT, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन किनभने यसपल्ट सोधेको क्वेसन रहेछ हैन। Among CO2 and SO2, which one diffuse faster and why, यो पनि ठिकै ठिकै छ। अनि रिडक्सन एउटा त रिडक्स रियाक्सन सोधिनै सोधिन्छ हैन, त्यति त्यो चाहिँ ढुक्क भएर। अनि यो नर्मालिटी यस्तो यो न्युमेरिकल यस्तो खाले न्युमेरिकल एउटा आउँछ हैन, नर्मालिटी मोलालिटीबाट हैन, त्यो अलि राम्रो तपाईँ त हेरेर जानु किनभने त्यसबाट सोधिन्छ, प्रायः जसो सोधिरहेको हुन्छ। अनि define pH and pOH calculate, यदि पिओएच पिओएचको यस्तो क्वेसन न्युमेरिकल आएन भने डिफाइन यहाँ if theory के भन्छ एमसिक्युजमा आएन भने के भन्छ पेपरमा आउँछ है, रिटेनमा आउँछ। यो पिएच पिओएचको एउटा न एउटा क्वेसन आइ नै रहेको हुन्छ प्रत्येक वर्ष, यसपल्ट पनि आउँछ हैन।
सोलुबिलिटीको च्याप्टरबाट पनि आइरहेको हुन्छ, यो पनि मोस्ट इम्पोर्टेन्टै रहेछ होइन। नेसेन्ट हाइड्रोजन पनि इम्पोर्टेन्ट रहेछ। अब अर्को क्वेसन के रहेछ, यो त 4 मार्क भयो होइन। अब के छ, Define modern periodic law and from define modern periodic law differ from Mendeleev periodic law। र मोडर्न र मेन्डेलिभ एकअर्कादेखि के कस्तो डिफ्रेन्स त्यस्तोहरू यो त्यति खास इम्पोर्टेन्ट मतलब पढिराख्नु, तर त्यति यो यसपल्ट सोध्ने त्यस्तै खासै चान्स रहेको छैन। डिफाइन इलेक्ट्रोफिल एन्ड न्युक्लियोफिल, यो पनि इम्पोर्टेन्ट रहेछ होइन। त्यसपछि जुन जुन इम्पोर्टेन्ट रहेछ त्यो त म मात्र भन्ने गरिन्छ, किन भिडियो पनि साह्रो ठुलो हुनु भएन, सानो हुनु हुँदा अलिक तपाईँहरूलाई पनि जुन हामीलाई पनि इजी हुन्छ होइन। What are protein and carbohydrate, यो प्रोटिन र कार्बोहाइड्रेट लिस्ट फन्ड्स, यो तपाईँले यहाँ इफ केमिस्ट्रीमा सोधेन भने बोटानीमा सोधेको हुन्छ, त्यही भएर यो पनि इम्पोर्टेन्ट रहेछ। Identification alkene by the barrier test, यो पनि सोध्छ होइन। इफ यस्तो सोधेन भने, यो यस्तो क्वेसन आएन भने यस, तर यो क्वेसन हुन्छ घुमाएर हुन्छ, एल्काइन एल्किन यस्तो हुन्छ नि, त्यसरी गरेर सोधिन्छ होइन। Write two types of chemical reaction with example, दुईवटा केमिकल रियाक्सन जस्तै तपाईँ type of chemical reaction पढ्नुभएको होला, addition reaction, decomposition reaction, neutralization reaction, displacement, double displacement, यस्तो क्वेसन, यस्तो यो क्वेसनमा two type of chemical reaction होइन, यस्तो गर्दै लेख्नुपर्छ होइन। बोइल्स ल, चार्ल्स ल सोधिन्छ, डाल्टन पेटरसन ल, यो यति मध्ये यो 2 मार्कको क्वेसन if 4 मार्कमा आएन भने होइन, त 2 मार्क्समा प्रायः सोधिरहेको हुन्छ। यो स्टेटहरू, state Boyle's law, state Charles law, यिनीहरू सोधिरहेको हुन्छ। Important solubility curve, difference between crystalline and amorphous, यो पनि मोस्ट इम्पोर्टेन्ट रहेछ होइन। डिफरेन्स यो difference between electrovalent and covalent bond, यो पनि most important. And oxidant, define oxidant and reduction, redox reaction with example, oxidizing agent, if oxidant define oxidant सोधो या oxidizing agent, redox agent, reductant और रिडक्स एजेन्ट, यस्तो क्वेसनहरू सोधेको हुन्छ। Electrochemical equivalent, what is electrochemical equivalent, यो पनि डिफाइनमा सोध्छ होइन। कन्जुगेटेड एसिड र बेस यो पनि सोधिन्छ होइन, यो पनि मोस्ट इम्पोर्टेन्ट रहेछ। State the react Lewis base acid, यो त्यति खासै छैन important. Difference between order and molecularity of the reaction, यो क्वेसन होइन, if theory भन्यो भने एमसिक्यूमा प्रायः यस्तो क्वेसनहरू आइरहेको हुन्छ। यस्तो भनेको एमसिक्यू भनेको यस्तै आउँछ कि भनेको सिम्पल खाले हुन्छ, त इफ तपाईँ राम्ररी पढ्नुभयो भने एमसिक्यू खासै गाह्रो हुँदैन होइन। इम्पोर्टेन्ट त इम्पोर्टेन्ट सबै रहेछ, तर तपाईँ चाहिँ सब पढ्नु के, जति म भने एटलिस्ट त्यति पढ्नु के। एक्जोथर्मिक इन्डोथर्मिक पनि इम्पोर्टेन्ट रहेछ होइन। एन्टिपाइरेटिक, एनाल्जेसिक, एन्टिबायोटिक, ट्रान्सिकुलर, यो त मोस्ट इम्पोर्टेन्ट रहेछ, किनभने तपाईँ हेल्थ सेक्टरमा हुनुहुन्छ होइन। जस्तै इफ तपाईँ एचए, नर्सिङ, फार्मेसी जेसुकै भए पनि होइन, सरी फार्मेसी नर्सिङ हुँदैन, फार्मेसी, ल्याब जति भए पनि फर्स्ट इयरको सबै कोर्स सेम नै हुन्छ। अनि उनीहरूलाई मेन भनेको antipyretic, analgesic, antiseptic, antibiotic, ट्रान्सकुलर भने के हो भनेर अलिक तपाईँलाई नलेज हुनु पऱ्यो के। त्यति न। अब अर्को के छ सर्ट नोट्समा होइन, Faraday's law of electrolysis, Le Chatelier principle, Bronsted atomic model, classical and electric concept, reduction, oxidation and reduction, law of mass action, जति छ नि सब इम्पोर्टेन्टै रहेछ होइन, सब इम्पोर्टेन्ट रहेछ। किनभने इफ यहाँबाट लङ क्वेसन सोधेन भने त एमसिक्यूमा सोधिहाल्छ के, यस्तो क्वेसनहरूमा सोधिहाल्छ, त्यही भएर इम्पोर्टेन्ट रहेछ। इफ तपाईँ पासमा जति चाहनुहुन्छ होइन, म तपाईँ बढी पढ्न चाहनुहुन्छ, जति चाहनुहुन्छ म पास भइहाल्छ त्यति पढ्नको त्यति चाहनुहुन्छ भने अनि के गर्नुहोस् भने तपाईँ 2079देखि अहिलेसम्म जति क्वेसन सोधेको छ नि त्यति क्वेसन पढ्नु होइन, मजाले पास मार्क ल्याउन सक्नुहुन्छ, ग्यारेन्टी हो मेरो। यो यताको त यो सेकेन्ड इयरको रहेछ होइन, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब तपाईँलाई कुन कुन सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसन चाहियो कि सल्युसन चाहियो त्यही त तपाईँ चाहिँ कमेन्ट गर्नु। इफ तपाईँ फर्स्ट इयर हुनुभयो it's okay, second year हुँदा पनि तपाईँको यस्तो छ भने दाइ दाजु के के प्रब्लम छ भने हामीसँग कमेन्ट गर्नु होइन, हामी चाहिँ तपाईँहरूलाई हेल्प गर्ने नै छौँ। हस्, thank you, bye bye. And चाहिँ राम्रोसँग पढ्नु होला। अब चाहिँ तपाईँहरूको फाइनल एक्जाम छिटै नै आउँछ होइन, आउनु के भन्छ तपाईँको साउन र भादो, लास्ट साउन र भादोको पहिलो विकसम्म इक्जाम हुन सकिन्छ होइन।
यस्तै हुन्छ। लास्ट साउन भाद्रको फर्स्ट विकमै इक्जाम हुन्छ। त्यही भएर तपाईँहरू राम्ररी बी प्रिपेयर एन्ड प्रिपेयर गर्नुहोस्। Best of luck for your exam. हस्, thank you to everyone, bye bye.